नमस्कार। व्यापारिक प्रयोजनका लागि भनेर सरकारले 2018 सालमा स्थापना गरेको नेसनल ट्रेडिङ लिमिटेड घाटामा मात्रै गएन, विभिन्न प्रपञ्च र षड्यन्त्रमा परेर बन्द नै भयो। तत्कालीन समयमा विदेशी दाताहरूले पैसाको साटोमा विभिन्न वस्तुगत सामानहरू सहयोग स्वरूप नेपाललाई दिने गर्दथे। त्यही वस्तुगत सामग्रीहरूको बिक्री गर्ने सरकारी संयन्त्रका रूपमा नेसनल ट्रेडिङको स्थापना भएको थियो। करिब 7 दशकको अवधिमा भएका देशका राजनैतिक परिवर्तनहरूले देशको समग्र विकासको परिदृश्यमा विभिन्न परिवर्तन ल्याए। 2046 सालमा प्रजातन्त्र आएपछि नेसनल ट्रेडिङ सत्ताका खेलाडीको चङ्गुलमा पर्यो। प्रजातन्त्र स्थापनापछि सत्ताधारीहरूले आफ्नो खुट्टामा आएको बल सोचेर गोल हान्दै गए, आफ्नो स्वार्थ अनुसार यसलाई प्रयोग गर्दै गए। अन्ततः नेसनल ट्रेडिङ राजनीतिबाट मुक्त हुन सकेन र बन्द हुन पुग्यो। यही राजनीतिको रङ्ग मिसिएपछि कसरी नेसनल ट्रेडिङले थेग्न सकेन र बन्द हुन पुग्यो भन्ने कुरा नै आजको हाम्रो कार्यक्रमको विषय हो। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, व्यथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेसनल ट्रेडिङ लिमिटेडको नाम आउन साथ चिनी, मल, मेसिन, औजार अनि ड्युटी फ्रीको मदिरा आदि सामग्रीहरू आम जनमानसको स्मरणमा आउँछ। बजारको कालोबजारी, मूल्य वृद्धि जस्ता पक्षमा सरकारी मूल्यको आधार बनेको नेसनल ट्रेडिङ बन्द हुँदा धेरै नेपाली दुखी छन्। आखिर के हो नेसनल ट्रेडिङ, यसले के के काम गर्थ्यो र यसको बन्दले आम जनमानसमा कस्तो असर पार्छ, हेरौँ यो रिपोर्ट।
नेपाल भौगोलिक दृष्टिले भूपरिवेष्टित तर सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो। पूर्व, पश्चिम र दक्षिणतर्फ भारत र उत्तरतर्फ चीन छिमेकीको रूपमा रहेको हाम्रो देशमा स्वाभाविक रूपमा धेरै थोरै दुवै राष्ट्रको प्रभाव रहेको स्वीकार्नै पर्छ। भौगोलिक परिवेश अनुरूप भारततर्फ सीमा सहजता रहेकाले धेरै पहिलेदेखि नै भारततर्फबाट नै धेरैजसो कारोबार र प्रभाव नेपालमा रहिआएको छ। यो सबैले स्वीकार्नै पर्ने यथार्थता हो। विभिन्न कालखण्डमा भारतबाट नाकाबन्दीको पीडा खेपिसकेका आम नेपालीका लागि भारतसँगको एकोहोरो व्यापारको नमिठो पीडा ताजै छ। विशेष गरी पेट्रोलियम पदार्थको कारण समस्या भोगेका नेपालीले महसुस गरेको तथ्य हो, चीनसँग पनि समान व्यापार र प्रभाव विस्तार हुनु जरुरी छ। फलत चीनसँग पारवहन सन्धि गरेर पेट्रोलियम पदार्थको आयातको एकाधिकार तोड्ने कार्यका लागि सरकारी प्रयासहरू भए। चीनसँग पारवहन सन्धि भइसकेको छ भने पेट्रोलियम पदार्थ आयातका लागि सरकारी संस्था नेसनल ट्रेडिङलाई प्रयोग गरिने तयारी भइरहेको थियो। एक्कासी मन्त्री परिषदको निर्णय आयो नेसनल ट्रेडिङ बन्द गर्ने। निर्णयसँगै महत्त्वपूर्ण सवालहरू सिर्जित भए। सार्वजनिक संस्थानहरूको स्थापना जनताका आधारभूत आवश्यकता पूरा गर्ने उद्देश्य राखेर भएका हुन्छन्। वास्तवमा विपन्न जनताका आधारभूत आवश्यकतालाई प्रतिस्पर्धात्मक पुँजीवादी बजारमा नलगिकनै सुलभ मूल्यमा उपलब्ध गराएर राहत दिने कार्य सार्वजनिक संस्थानहरूले गरिरहेका हुन्छन्। तर नेपालमा भने एकपछि अर्को गर्दै यस्ता जनताका साथी संस्थानहरूलाई धराशायी बनाइँदै गए अनि निजीकरणका नाममा व्यक्ति विशेषका सम्पत्तिका रूपमा परिवर्तन हुँदै गए। कति संस्थानहरू जो निजीकरण हुन सकेका थिएनन् बिस्तारै टाट पल्टाउँदै लगियो अनि यस्ता संस्थाहरूले प्रदान गर्दै आएका नाफाहीन सेवालाई केही नेताहरूका आसेपासे र आफन्तलाई अपार नाफा कमाइदिने व्यवसायको रूपमा उपहार बन्न पुगे। यस्ता संस्थाका अमूल्य रहेका करोडौं अरबौंका अचल सम्पत्तिहरू हस्तान्तरणको कुटिल चालमा संक्रमणकालीन समयको प्रयोग गरिन्छ अनि यस्ता निर्णयहरू अनायासै सतहमा आउन पुग्छन्। जानकारहरू भन्छन्, यस्ता खाले आम नागरिकले ठूलो सङ्ख्यामा दैनिक उपभोग गर्ने वस्तुका व्यवसाय र यी संस्थानहरूका अरबौं सम्पत्तिका लागि केही व्यक्तिहरू लामो समयदेखि योजना बनाएर काम गरिरहेका हुन्छन्। यसैको ताजा कडीको रूपमा असंख्य राष्ट्रिय अन्तर्राष्ट्रिय सवालहरूका घेराभित्र सरकारी स्वार्थ र कोप भाजनको शिकार भई रहस्यमय रूपमा बन्द हुन पुगेको संस्थान हो नेसनल ट्रेडिङ लिमिटेड। आम जनमानसमा सस्तो, भरपर्दो अनि विश्वास कमाउन सफल नेसनल ट्रेडिङले आम नेपालीहरूलाई स्तरीय र टिकाउ कपडा, सर्वसुलभ दरको चिनी, किसानका लागि रासायनिक मल उपलब्ध गराइराखेको थियो। त्यसैगरी कूटनैतिक नियोग, अन्तर्राष्ट्रिय सङ्घ संस्थाका पदाधिकारीहरू र हुने खानेहरूलाई महँगा तथा ब्रान्डेड घडी लगायतका दैनिक आवश्यकताका मेसिनरी सामान तथा विदेशी रक्सीहरू ड्युटी फ्री गरेर नेपालमा ल्याउने, त्यसको बिक्री गर्ने काम पनि यसैले गर्थ्यो। तर यसमा राजनीतिक हस्तक्षेप र निर्णयका कारण यो संस्था वर्तमानमा आइपुग्दा चल्नै नसक्ने अवस्थामा पुगेको देखाइन सफल भए यसका पछि लाग्नेहरू। एउटा व्यक्ति विशेषको भोज भतेर अनि पार्टी आयोजनामा त लाखौंको रकम खर्च हुन्छ भने अनुमान गरौँ सरकारी निकाय लगायत कूटनैतिक नियोग आदिमा कति ठूलो मदिराको खपत हुन्छ होला। त्यसमाथि अन्तर्राष्ट्रिय विमानस्थलमा रहने ड्युटी फ्री सपमा समेत हुने मदिराको कारोबार कत्रो हुन्छ होला। जब एकाधिकार भयो भन्दै नेसनल ट्रेडिङलाई यस प्रकारको व्यवसाय गर्न रोक लगाइयो, त्यसको फाइदा व्यक्ति विशेषलाई अवश्य भयो, किनकि व्यक्ति विशेषलाई नै यस कार्यको जिम्मा लगाइयो। त्यसै दिनबाट यो संस्थानको अधोगति सुरु भएको थियो। सरकार परिवर्तनसँगै व्यक्ति विशेषको परिवर्तन हुँदै गयो। फलस्वरूप व्यक्ति विशेष नाफामा गए भने नेसनल ट्रेडिङ बिस्तारै खस्किँदै गयो र अन्ततः बन्द हुने अवस्थामा पुर्याइयो।
हो, यसरी नेसनल ट्रेडिङले सहज र सरल रूपमा जनताका आधारभूत आवश्यकताका परिपूर्ति गरिरहेको थियो। अचानक यसलाई बन्द गर्ने सरकारको निर्णय किन र कसरी आयो त्यो देखाउँछौँ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, 5 पटकसम्म सरकारको नेतृत्व गरेका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाकै पालामा नेसनल ट्रेडिङमाथि बारम्बार प्रहार हुनुलाई धेरैले रहस्यमय तरिकाले बुझ्ने गरेका छन्। घाटामा गएको भन्दै नेसनल ट्रेडिङप्रति बारम्बार प्रश्न समेत उठ्ने गरेको थियो। सरकारले पछिल्लो समयमा घाटामा गएको नेसनलसँग नयाँ कार्ययोजना माग गर्यो। नेसनलले पनि चीनबाट पेट्रोलियम पदार्थको कारोबार गर्ने लगायतका कार्ययोजना बनाएर पेश गर्यो। सरकारी स्वामित्वको नेसनल ट्रेडिङले चीनबाट पेट्रोलियम पदार्थ आयात गर्ने कुरा या त प्रधानमन्त्रीलाई मन परेन या त हाम्रो देशको सरकार बनाउने र गिराउने शक्ति राष्ट्र भारतलाई। अन्तत सरकारले नेसनल ट्रेडिङको अस्तित्व नै समाप्त पारिदियो।
छिमेकी राष्ट्र भारतको प्रभावका कारण चीनबाट पेट्रोलियम पदार्थ आयात गर्ने संस्थानको रूपमा नेसनल ट्रेडिङ लिमिटेडको नाता जोडिएकै कारणले बन्द हुन पुगेको समसामयिक परिचर्चा रहेको छ। अर्कोतिर नेसनल ट्रेडिङ लिमिटेड व्यापारिक कार्यमा संलग्न हुँदा सो सन्दर्भका व्यवसायीले बढी नाफा लिन नमिल्दा लामो योजना बनाई विभिन्न समयमा विभिन्न निर्णयहरू गराउँदै जाँदा अन्तत नेसनल ट्रेडिङ बन्द हुन पुगेको हो भन्ने चर्चाले स्थान पाएको छ। हामीले यसै सन्दर्भमा खोजी नीति गर्दै नेसनल ट्रेडिङलाई नियाल्न पुग्यौँ अनि सम्बन्धितहरूसँग कुराकानी गर्यौँ। कुनै समयमा नेपाल सरकारलाई दात्री राष्ट्रहरूले आर्थिक भन्दा पनि भौतिक सहयोग गर्ने प्रचलन थियो। खास गरी रुस र चीन सरकारले उपलब्ध गराउने मेसिनरी सामानको कारोबार गर्न कम्पनीको आवश्यकता महसुस गरी नेसनल ट्रेडिङको स्थापना गरिएको थियो। यसले बिस्तारै यी सामान बाहेक कपडा, चिनी, रासायनिक मल लगायतको कारोबार पनि सुरु गरेको थियो। आम सर्वसाधारणलाई बजार भाउभन्दा सस्तोमै उपभोग्य सामान उपलब्ध गराइराखेको थियो। त्यसै गरी महँगा तथा ब्रान्डेड घडी, ड्युटी फ्री मदिरा बिक्रीको जिम्मा पनि यसैले पाएको थियो। पछिल्लो समय मन्त्री परिषदको बैठकमै निर्णय गरी बिजनेस प्लान मागिनु, संस्थानले सोही अनुसार आफ्नो योजना सरकारलाई पनि बुझाउनु, तर एकाएक सरकारले संस्थानको खारेजीको निर्णय गर्नु अनौठो भएको संस्थानका महाप्रबन्धकको भनाइ छ। संस्थानले आपूर्ति मन्त्रालयमा पठाएको योजनामध्ये चीनबाट पेट्रोलियम पदार्थ ल्याएर कारोबार गर्ने विकल्पलाई उत्तम मानेर आपूर्ति मन्त्रालयले मन्त्री परिषदमा पठाएको सन्दर्भमा एकाएक संस्थान नै खारेज गरिनु भारतलाई खुसी बनाउनु बाहेक अन्य कुनै उद्देश्यले हुनै सक्दैन। आपूर्ति मन्त्रालयले गत असोज 15 गतेको पत्रमा नेसनल ट्रेडिङका लागि तीनवटा विकल्पको चर्चा गर्दै त्यसमध्ये मित्र राष्ट्र चीनबाट पेट्रोलियम पदार्थको कारोबारको सुरुवात गर्ने र त्यसको जिम्मा नेसनल ट्रेडिङलाई दिने विकल्प उपयुक्त हुने निर्क्यौल गर्दै स्वीकृतिको लागि नेसनल ट्रेडिङलाई बोधार्थ गर्दै मन्त्री परिषदमा लेखी पठाएको थियो। सोही अनुसारको कामलाई अघि बढाउने गरी नेपाल सरकारले गत पौष 11 गतेको निर्णयले पूर्णकुमार वशीलाई महाप्रबन्धकको रूपमा नियुक्त गरेको थियो। त्यसको एक महिनापछि नै नेपाल सरकारले नेसनल ट्रेडिङ बन्द गर्ने निर्णय गरेको हो।
मेरो विचारमा यो अहिले हतार गरेर यो निर्णय भएको जस्तो मलाई लाग्छ। यति हतार गर्नुपर्ने अवस्था त थिएन। सरकारले 2074 साल जेठ 4 गते एउटा मन्त्री परिषदबाट निर्णय गरेर यसलाई सञ्चालन गर्ने हो भने के कसरी गर्न सकिन्छ, यसको एउटा बिजनेस प्लान आपूर्ति मन्त्रालय मार्फत यो चाहिँ लिने र यसलाई सञ्चालन गर्न सकिने नसक्ने, सक्ने हो भने कसरी र नगर्ने हो भने के गर्ने भन्ने सन्दर्भमा एउटा बिजनेस प्लान माग्ने भनेर त्यति बेला निर्णय भएको थियो। त्यो अनुसार यहाँ पनि त्यो के गर्न सकिन्छ, एउटा चाहिँ यसको चाहिँ उपसमिति गठन भएको थियो। उपसमिति गठन गर्दाखेरि त्यसले चाहिँ तीनवटा चाहिँ यो विकल्पहरू दिएको थियो। जस्तै उदाहरणको लागि के छ भन्दाखेरि लिमिटेडलाई निर्यात प्रवर्धक संस्थाको रूपमा विकास गर्ने अथवा नेपाल आयल निगम वा नेपाल खाद्य संस्थानसँग समायोजन गर्ने अथवा मित्र राष्ट्र चीनबाट पेट्रोलियम पदार्थको कारोबार सुरु गर्ने। यो तिनवटा मध्ये एउटा विकल्प रोज्ने सञ्चालक समितिमा पेश गर्यो हामीले। यो उपसमितिले, सञ्चालक समितिले यो तिनवटा चाहिँ विकल्पहरू दिए। त्यो विकल्पसहित हामीले मन्त्रालयमा पत्राचार गऱ्यौँ। हाम्रो सञ्चालक समितिले यो तिनवटा विकल्प दिएको छ, यसमा के गर्नु उपयुक्त हुन्छ भनेर लेखेर पठाएपछि अनि यो आपूर्ति मन्त्रालयले अर्थ मन्त्रालयलाई एउटा चिठी लेख्यो। त्यसमा के भनेर लेख्यो भन्दाखेरि उपयुक्त बमोजिम उल्लेख गरिएका तीनवटा विकल्पहरूमध्ये लिमिटेडको हकमा मित्र राष्ट्र चीनबाट पेट्रोलियम पदार्थ कारोबार गर्ने विकल्प उपयुक्त हुने देखिएको छ। मुलुकभर पेट्रोलियम पदार्थको आयात गरी बिक्री वितरण गर्ने जिम्मा पाएको एकमात्र संस्था नेपाल आयल निगम लिमिटेडले मित्र राष्ट्र भारतबाट पेट्रोलियम पदार्थको आयात गरी मुलुकभर पेट्रोलियम पदार्थ आपूर्ति गर्दै आइरहेको छ। तर निगमले पेट्रोलियम पदार्थको आपूर्ति गर्दा बेला बेलामा भोग्नु परेका समस्याहरू एवं अभावलाई मध्यनजर गर्दा पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापनमा विविधीकरण गर्न जरुरी देखिएको छ। तसर्थ लिमिटेडबाट प्रस्तुत हुन आएका विकल्पहरूमध्ये मित्र राष्ट्र चीनबाट पेट्रोलियम पदार्थको कारोबार गर्ने विकल्प उत्तम विकल्प हुनुका साथै आवश्यकता पनि देखिएको छ। यसै विषयमा विगत वर्षहरूमा मित्र राष्ट्र चीनबाट पेट्रोलियम पदार्थको आयात गर्ने सम्बन्धमा अध्ययन विश्लेषण हुँदा आयातको सम्भाव्यता समेत भएको भन्ने प्रतिवेदनबाट खुल्न आएकोले नेसनल ट्रेडिङ लिमिटेडले मित्र राष्ट्र चीनबाट पेट्रोलियम पदार्थको आयात गरी कारोबार गर्ने स्वीकृति दिने विषयमा सैद्धान्तिक सहमतिको लागि मन्त्रिपरिषदमा प्रस्ताव पेश गर्न तहाँ मन्त्रालयबाट अनुरोध गर्ने भनी नेपाल सरकार सचिव स्तरको मिति 2074 7/12 मा भएको निर्णयअनुसार अनुरोध छ भनेर यो चाहिँ आपूर्ति मन्त्रालयले अर्थ मन्त्रालयलाई चिठी लेख्यो 7/15 मा। त्यसपछि हामीलाई कुनै पनि जानकारी छैन। एकैचोटि यो आयो।
चीन सरकारसँग पेट्रोलियम कारोबार गर्ने भनेर तोकेरै दिँदा यस संस्थानले तुरुन्तै काम सुरु गर्ने अवस्था बन्थ्यो, किनभने यस अघिका विभिन्न अध्ययनले चीनबाट पेट्रोलियम पदार्थ ल्याएर बिक्री गर्न सकिने देखाइसकेका छन्, जुन भारतलाई पटक्कै मन नपर्ने कुरा थियो। चीनबाट नेपालमा पेट्रोलियम पदार्थ आयातको सुरुवात हुँदा भारतको अर्बौंको व्यापार चौपट हुने मात्र नभई नेपालको पेट्रोलियम कारोबारमा रहेको उसको एकाधिकार पनि तोडिने निश्चित थियो। त्यसैले चीनबाट तेल ल्याउने काम पाएकै संस्थानलाई बन्द गरियो भने केही समयका लागि यो मुद्दा मत्थर हुने अनुमानका साथ ठुलै शक्ति लागेर यो खारेज भएको अनुमान पनि गरिन्छ।
यो आपूर्ति मन्त्रालयलाई समेत, यो त हाम्रो चाहिँ विभागीय मन्त्रालय भनेको आपूर्ति मन्त्री, त्यहाँबाट पेश गर्नुपर्ने, यो विघटन गर्ने कि के गर्नुपर्ने भन्ने कुरा त्यहाँबाट पेश गर्नुपर्नेमा आपूर्ति मन्त्रालय समेत थाहा भएको जस्तो मलाई लागिरहेको छैन। यो निजीकरण समितिबाट कसरी पेश हुन गयो हामीलाई पनि थाहा छैन, तालुकवाला मन्त्रालयलाई पनि थाहा नदिइकन यो पेश भएकोले यो अलिकति कहीँ कतैबाट यो चाहिँ भयो कि भन्ने मलाई पनि आशंका चाहिँ छ। कहीँ कतै भनेको अब यो समय समयमा आउँछ नि, यो मन्त्री परिषदमा प्रस्तावहरू चाहिँ नियमानुसार पेश नभइकन, आउनुपर्ने नभइकन त्यहाँ सिधै चाहिँ प्रस्तावहरू आउँछन् रे भन्ने चाहिँ मैले पनि यही पत्रिकाहरू पढेर सुनेको हो। त्यस्तै गएर यो भयो कि भन्ने मलाई आशंका छ। सरकारले पनि अब यस्तो अवस्थामा सरकारको पनि कमिङ र गोइङको अवस्था भएको बेलामा यति हतार हतारमा यसलाई खारिज गर्नुपर्ने अवस्था किन आयो भन्ने सम्बन्धमा मलाई अलिकति आशंका लागेको त्यहाँनिर छ।
यो पटक नेपालले चीनसँग पेट्रोलियमको कारोबार सुरुवात गर्न सकेन भने अबको दशकौंसम्म कूटनीतिक रूपमा नेपाललाई चीनले विश्वास नगर्ने र भारतको एकाधिकार कायमै रहने देखिन्छ। अर्कोतर्फ 2065 सालसम्म यो संस्थान घाटामा थिएन, तर संस्थानले त्यो वर्ष 35 करोडको ड्युटी फ्री मदिरा आयात गरेर जब बिक्री गर्न ठिक्क परेको थियो, त्यसै वर्षको बजेट भाषण मार्फत 81 यस्ता मदिराको कारोबार नेसनललाई नदिने घोषणा गरियो र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको नेसनलको बिक्री कक्ष पनि बन्द गराइयो। त्यस्तै बिस्तारै चिनी र रासायनिक मलको बिक्री पनि नेसनलसँग खोसियो अनि संस्थानको अधोगति सुरु भएको हो।
65 सालमासम्म यो घाटा नै भएको थिएन, यसले ठिक ठिकै काम गरिरहेको थियो। त्यति बेलासम्म यसलाई कसैले पनि बन्द गर्नुपर्छ अथवा यो घाटा भयो अथवा कुनै पनि कुरा आएको थिएन। 65 सालपछि यी कुराहरू आउन थाले। यो किन आयो भन्दाखेरि 65 सालमा हामीले करिब करिब 35 करोड जतिको यो पेय पदार्थहरू यो ड्युटी फ्री सप चलाउनको लागि हामीले विदेशबाट आयात गरेका थियौँ, त्यो आइरहेकै थियो। त्यत्तिकैमा 65 सालमा अर्थमन्त्रीज्यूले बजेट भाषणमा अब चाहिँ नि यो ड्युटी फ्री सप नेसनल ट्रेडिङले बन्द गरिदिने भनेर त्यहाँ भाषणमा भएपछि हामीले त्यो सबै सामानहरू बिक्री गर्न पाएनौँ। नपाएपछि त्यो गोदाममै रह्यो, अलिअलि बिक्री भयो, गोदाममा रह्यो। झनै 3-4 करोड रुपियाँ वर्षेनी चाहिँ हामीले ब्याज तिर्दै गयौँ, त्यो सामान त्यत्तिकै रह्यो, ब्याज तिर्दै गयौँ, ब्याज तिर्दै गयौँ, त्यो अनावश्यक रूपमा खर्च हुँदै गयो। त्यसपछि अर्को चाहिँ नि कर्मचारीहरू त यति नै छ, काम केही नगरे पनि अब काम पनि अब हामीलाई दिइराखेको यो चिनीको कारोबार गर्न दिन्थ्यो। चिनीमा साधारणतया भन्सार 15% भन्सार लाग्छ, त्यसमा सरकारले चाहिँ अनुदान दिएर 14% भन्सार फ्री दिएर 1% मात्र भन्सार दिएर यहाँ काम गराइरहेको थियो। त्यसले पनि 2-4 पैसा हामीले त्यहाँबाट पनि आइरहेको थियो। पछि त्यो चिनी आयात गर्न पनि नेसनल ट्रेडिङलाई दिइएन भनौँ न। अब अलिअलि हामीले फर्टिलाइजरको काम गरिरहेको थियौँ, त्यहाँ पनि सरकारले अनुदान दिन्थ्यो, त्यो कारोबार गरेको त्यो पनि कारोबार बन्द भयो। अब सिमेन्टहरू पनि हामीले हिमाल सिमेन्ट, यो उदयपुर सिमेन्ट यी विभिन्न ठाउँबाट आइरहेको तिनीहरूबाट पनि हामीले सिमेन्ट लिन पाएनौँ। अब यी आदि आदि ठाउँबाट काम गरिरहेको ठाउँबाट हामीलाई छेक्दै छेक्दै ब्रेक लाउँदै गर्दाखेरि हाम्रो कारोबार त झन्झन बढाउँदै जानुपर्ने, नयाँ नयाँ काम गर्दै जानुपर्ने, गरिरहेको काममा पनि खुम्चिँदै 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 आउनु परेपछि, कारोबार नभएपछि, यत्रो कर्मचारी पाल्नु परेपछि त अब आम्दानी छैन, खर्च मात्र बढ्ने, खर्च मात्र आउने भइसकेपछि 2-4 वर्षको जोड्दै जोड्दै त्यो एकुमुलेटेड हुँदै हुँदै जाँदाखेरि त अरबौँ रुपियाँको पुग्नु त स्वाभाविकै हो, त्यो घाटा हुँदै गयो। अब जब घाटा आउन थाल्यो, काम केही पनि गर्न नपाएपछि अनि सुरु भयो यो खारिज गर्ने भन्ने कुरा अनि अटोमेटिक आयो।
बारम्बार राजनीतिक हस्तक्षेप र अव्यवस्था यति चरम भयो कि संस्थान चल्नै नसक्ने अवस्थामा पुग्यो। हुन त यो खेल 2052 सालबाटै सुरु भएको मानिन्छ, जब 2052 सालमा शेरबहादुर देउवा नेतृत्वको सरकारले नेसनल ट्रेडिङको एकाधिकारलाई तोड्दै युनिभर्सल नामक निजी व्यापारिक संस्थालाई अनुमति प्रदान गर्यो। प्रधानमन्त्रीकै आफन्त नाता पर्ने व्यक्ति नै सञ्चालक रहेको उक्त संस्थाको अभ्युदयसँगै यो संस्थान ओह्रालो लाग्न सुरु भएको मानिन्छ। देउबापछि बनेको सरकारले युनिभर्सलको अनुमति खारेज गरे पनि त्यसपछि फेरि बनेको देउबा नेतृत्वकै सरकारले सोही संस्थालाई पुनः अनुमति प्रदान गर्यो। देउबाको विशेष अनुग्रह प्राप्त मानिएको व्यापारिक प्रतिष्ठानले हालसम्म पनि विमानस्थलमा एक छत्र रक्सी बेचिरहेकै छ। तर नेसनल ट्रेडिङ भने बिस्तारै राजनीतिक स्वार्थको भासमा फस्दै गयो र अन्तत बन्द हुने अवस्थामा आइपुग्यो। भनिन्छ उक्त राजनीतिक कृपादानमा परेको व्यापारिक प्रतिष्ठानले 2065 सालदेखिको पसल भाडा तथा सम्झौता अनुसार अन्य तिर्नुपर्ने दस्तुरहरू केही बुझाएको छैन, जुन 6 करोड रुपियाँभन्दा बढी भइसकेको छ।
सर्वसाधारणलाई बेफाइदा धेरै नै छ जस्तो मलाई लाग्छ। किन छ भन्दाखेरि जस्तै उदाहरणको लागि एउटा सानो मात्र कुरा गरौँ। अस्ति चाहिँ नि आजभन्दा 2 वर्ष अगाडि चाहिँ नि ग्यासको त्यहाँ साह्रै हाहाकार भयो।
ग्यास चाहिँ पब्लिकले पाइरहेको थिएन, यत्रो ग्यास कम्पनीहरू थियो, यत्रो डिलरहरू थियो, बजारमा ग्यास पाइरहेको थिएन। त्यसबेला सरकारले नेसनल ट्रेडिङलाई ल तिमीले यसमा चाहिँ उ गर भनेर नेसनल ट्रेडिङले 2 दिन मात्र बिक्री गरेपछि हामी बिक्री आफै गर्छौँ भनेर व्यापारीहरूले तुरन्तै चाहिँ आफै चाहिँ दिन लाग्यो। यो त बजार हस्तक्षेप गर्नको लागि यो संस्थाहरू यस्तो आवश्यक छ। अब कुनै कुनै बेला यसले घाटा नाफा हेर्दैन। त्यति बेला जुन बेला बजारमा चाहिँ अप्ठ्यारो परेको अवस्थामा सरकारको निर्देशनमा बसेर यसले चाहिँ यो आपूर्तिको व्यवस्थामा धेरै सहयोग, जनतालाई चाहिँ क्वालिटीदेखि लिएर पैसादेखि लिएर सामान उपलब्ध गराउनेदेखि लिएर सजिलो किसिमबाट सामान उपलब्ध गराइदिने, आफ्नै उसमा चाहिँ न्यायोचित ढङ्गले चाहिँ उनीहरूलाई उपलब्ध गराइदिने, क्वालिटीमा चाहिँ ग्यारेन्टी गरिदिने, यो सबै कुरा गर्न सकिन्छ, गराउन सकिन्छ।
वर्तमान शेरबहादुर देउवा नेतृत्वको सरकार अन्तिम समयमा छ। केही समय अघि सम्पन्न निर्वाचनको परिणाम अनुसार अबको केही दिनमै नयाँ सरकार बन्ने निश्चित छ। त्यसपछि फेरि सरकारले चीनबाट पेट्रोलियम पदार्थ आयात गर्ने गृहकार्य अघि बढाउने अनुमान र ड्युटी फ्री मदिरामा अहिले एक छत्र राज गरिरहेका व्यापारिक संस्थाको अनुमति खारेज गरेर नेसनल ट्रेडिङलाई दिने भएका कारण यो संस्थान नै खारेज गराएर ढुक्क हुन खोज्ने शक्तिको दबावमा समेत यो निर्णय भएको कतिपयको बुझाइ छ। जे होस्, जुनसुकै कारणले जुनसुकै अभिष्टले गरिएको भए पनि भन्न सकिन्छ यो संस्थान बन्द हुनु आम नेपालीको हितमा नभएको भने पक्कै हो।
राज्यले खडा गरेका विकासका विभिन्न संरचनाहरू अधिकांश जीर्ण अवस्थामा छन् भने कतिपय इतिहास बनिसके। विराटनगरको जुट मिल, जनकपुरको चुरोट कारखाना, बाँसबारीको छालाजुत्ता कारखाना, गैँडाकोटको कागज कारखाना आदि सरकारी संरचना पछिल्ला समयमा कति निजीकरणमा परे भने कति बन्द नै भइसके। नेपालको नयाँ संविधान निर्माण हुँदा खुसी हुनुपर्ने छिमेकी राष्ट्र भारतले रुष्ट बनेर नेपाली जनताको ढाड सेक्ने गरी नाकाबन्दी लगायो। त्यो छिमेकीको कठोर कदम नेपाली जनताले कहिल्यै भुल्ने छैनन्। नेपालको चीनसँग सम्बन्ध बढ्ला र आफू एक्लिनु पर्ला भन्ने त्रासले भारतले सधैँ नेपाललाई आफ्नो मुठीमा राख्ने गरेको छ। नेपालले चीनबाट पेट्रोलियम पदार्थ आयात गर्ला भन्ने डरले फेरि एकपटक भारतले नेपालमा अदृश्य हस्तक्षेप गरेको छ। यस्ता कार्य आम जनताका लागि कुनै पनि हालतमा मान्य हुनै सक्दैनन्। त्यसैले सार्वजनिक सम्पत्तिमा छिमेकी राष्ट्रको हस्तक्षेप र राजनैतिक रङ्गको होली खेल्न बन्द गरियोस्। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।